म्याटर है त। मेनिन्जाइटिस भन्छ त तिमीले हामीले के दिन्छ, 10 to 14 डेजसम्म एन्टिबायोटिक दिन्छौँ। यदि पेसेन्टको अलिकति छ भने 21 डेजसम्म चाहिँ लिस्टेरिया, ग्रुप बी स्ट्रेप्टोकोकस अथवा सम ग्राम नेगेटिभ बेसिलाई छ भने त। सो याद गर्नु पऱ्यो Waterhouse Friderichsen syndrome. Waterhouse भन्छ त के भन्छ, एकदम पेसेन्ट सकमा छ प्लस एड्रिनालिन 80 भने वाटर होइन, वाटर भने एड्रिनालिन होइन, एड्रिनालिन फेलियरमा छ भने त यसमा के हुन्छ, लार्ज पेटेचियाहरू हुन्छ विथ सेप्टिक सकमा जान्छ होइन। अब कम्युनिटी एक्वायर्ड मेनिन्जाइटिस भनेको उतैबाट मेनिन्जाइटिस भएर यस्तो केसमा चाहिँ हामीले स्टेरोइड्स युज गर्छ, it's a medical emergency, त्यही भएर डेक्सामेथासोन दिइरहन्छ त। अब पोस्ट न्युरोसर्जिकल भन्छ त के भन्छ, पोस्ट न्युरोसर्जिकल होइन त, न्युरोसर्जिकल भन्छ। पन्स भन्छ त कन्स सबसे बढी हुन्छ, कोआगुलेस नेगेटिभ स्ट्याफ। तर अब तिम्रो त्यही कुरा चाहिँ के हुन्छ, बेसिलर स्कल फ्र्याक्चर छ भने चाहिँ नोजबाट आउने भएको that is the pneumococcus है त। एउटा पन्स एन्ड कन्स अनि नोज छ भने चाहिँ के हुन्छ, स्ट्रेप्टोकोकस सम्झिनु पऱ्यो है त। अब यस्तो डिजिजमा दिनु भने हामीले भ्यान्कोमाइसिन दिन्छ 15 mg पर केजी, अब हामीले क्युआइडी चलाएर आउँछ या चाहिँ टिडिएस अथवा बिडी दिन्छ भनेर भनिरहेको छ, फलोड बाई सेफेपाइम 2 ग्राम है त। सेफेपाइम चाहिँ हामीले युजली प्रिस्क्राइब गर्दैन तर स्टिल सेफेपाइम दिन्छ है त। यदि पेनिसिलिन एलर्जी छ भने चाहिँ एजिट्रोमाइसिन र सिप्रोफ्लोक्सासिन 400 mg दिने हो है त। अब एन्टिफङ्गल एजेन्ट त एकदम सजिलो भइहाल्यो, एन्टिफङ्गल एजेन्ट होइन, एन्टी भन्छ त एम्फोटेरिसिन बी है त, 4 mg पर केजी ओडी दिन्छ है त। अनि प्लस अब फङ्गल भने फ्लुसाइटोसिन 25 mg फ्लुसाइटोसिन होइन, 25 mg per kg QID for 2 विक्ससम्म दिन्छ है त। अनि फलोड बाई अब चाहिँ फ्लुकोनाजोल दिन्छ है। एन्टिफङ्गल भन्छ त, फ्लुकोनाजोल बाई केही याद थिएन, तर फ्लुसाइटोसिन पनि सम्झिनु, एम्फोटेरिसिन बी पनि सम्झिनु पऱ्यो। फ्लुकोनाजोल त 400 mg daily for 8 विक्ससम्म दिनु पऱ्यो होइन। अनि फलोड बाई फ्लुकोनाजोल, त्यसपछि चाहिँ 200 mg per daily for further 4 weeks दिने है त। सो स्पेसिफिक अर्ग्यानिजम जस्तै न्युमोकोकस, स्ट्रेप्टोकोकस न्युमोनिया छ भने पेनिसिलिन दिने र MIC greater than 0.12 छ भने चाहिँ ट्रिपल सेफ्ट्रायक्सोन। हामीले चलाउने एब्सेसमा चाहिँ जोन प्लस मेट्रोन प्लस भ्यान्को है त। त्यसो भए क्रोनिक मेनिन्जाइटिस भनेको चाहिँ क्रोनिक भन्छ चाहिँ सम्झ टिबी, फङ्गस अथवा न्युरोसिस्टिसर्कोसिस भनेर सम्झ।